पुस्तकालय सञ्चालन तदर्थ समितिका अध्यक्ष देवी प्रसाद चापागाईले पुस्तकालय स्थापनापछि इटहरीका युवाहरू लाभान्वित हुने र पठन संस्कृतिको विकास हुने बताउनुभयो। अहिलेको युवा शक्तिमा सकारात्मक सोचको खाँचो रहेको औँल्याउँदै पुस्तकालयले युवामा सत्मार्गको विकास गर्ने चापागाईले बताउनु भएको छ। इटहरी ५मा स्थापना भएको पुस्तकालय अहिले स्थानीयको घरमा सञ्चालनमा रहेको छ। केही महिनापछि उपयुक्त जग्गा खोजेर लाइब्रेरीको छुट्टै भवन बनाउने योजना रहेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। दीर्घकालीन रूपमा पुस्तकालयको सञ्चालन गर्न ई लाइब्रेरीको अवधारणा पनि अघि सारिएको छ। अहिले पुस्तकालयमा दैनिक पत्र पत्रिकाको व्यवस्था गरिएको छ भने निशुल्क इन्टरनेट सुविधाको समेत व्यवस्था गरिँदैछ। इटहरीका केही अग्रजहरूको एक महिना अघिदेखि नै अभियान चलाएर पुस्तकालय स्थापना गर्ने कार्यलाई अघि बढाएका थिए। सामाजिक सञ्जालमा अभियान चलाएपछि उल्लेखनीय मात्रामा पुस्तक सङ्कलन पनि भएको छ। अहिले पुस्तकालयमा करिब 1500 भन्दा बढी पुस्तक सङ्कलन भएको सहसचिव सुशील बराइलीले जानकारी दिनुभएको छ। पुस्तकालयको यही असार 4 गते औपचारिक उद्घाटन हुँदैछ।